ढाका टोपी नेपाली कि बङ्गलादेशी? यदि यो पूर्ण रूपमा नेपालमा नै बनाइएको हो भने यसको नाम ढाका टोपी भनेर किन राखियो? कुनै नेपाली नाम पनि त दिन सकिन्थ्यो होला। बङ्गलादेशको राजधानी ढाकाको नामबाट किन राखियो? के यो साँच्चीकै हाम्रो मौलिक पहिचानको रूपमा प्रयोग गर्न योग्य छ त? यो प्राय हामी धेरै नेपालीहरूको मस्तिष्कमा उठ्ने गरेको प्रश्न हो। कतिपय नेपालीहरूलाई त यो प्रश्न उठाउँदा पनि रिस उठ्न सक्छ, हाम्रो प्रडक्टलाई बङ्गलादेशसँग किन जोड्ने? टोपी भनेको त सयौं वर्ष अगाडिदेखिको हाम्रो पहिचान हो, हाम्रो सम्पत्ति हो र ढाकाको कपडा त अहिले विशुद्ध रूपमा पाल्पामा र नेपालको पूर्वी भागमा निर्माण गरिन्छ। संयोगवश मात्र यो नाम मिल्न गएको हुन सक्छ भन्ने लाग्ला, तर हु नोज, यो संयोग मात्र नभएर यथार्थ नै पो हो कि? त्यसैले हामीले यस विषयमा निकै गहिरो अध्ययन र अनुसन्धान गरेर असली कुरा के हो त, के यो वास्तवमै नेपाली हो या बङ्गलादेशको ढाकासँग नै यसको सम्बन्ध छ भन्ने कुरा पत्ता लगाउने प्रयत्न गरेका छौँ। ढाका टोपी भन्ने सुन्दा या देख्दा मात्र पनि हामी नेपालीलाई कति गौरव लाग्छ। अझै विदेशी भूमिमा यसको प्रयोग भएको देख्दा त हामी सबै नेपालीहरूको आँखा नै रसाउने गर्छ। किनभने ढाका टोपी सयौं वर्षसम्म हाम्रो राष्ट्रिय पोसाकमा समावेश भएको थियो र यसको श्रेय राजा महेन्द्रलाई जान्छ। किनभने उनले आफ्नो शासनकाल सन् 1955 देखि 1972 को बीचमा ढाका टोपी हरेक नेपाली पुरुषको लागि अनिवार्य बनाइदिए र हरेक नेपालीले आफ्नो कुनै अफिसियल फोटोहरू, नेपाली नागरिकता र पासपोर्टको लागि फोटो खिच्दा या सरकारी कार्यालयका कर्मचारीहरूलाई ढाका टोपी अनिवार्य लगाउनु पर्ने नियम बनाइदिए। र त्यो मात्र नभएर यदि तिमी एक सच्चा नेपाली नागरिक हौ भने तिमीले ढाका टोपी लगाउनै पर्छ भनेर घोषणा गरिदिए। त्यसपछि अफोर्ड गर्न सक्ने हरेक नेपाली पुरुषहरूले ढाका टोपी लगाउने प्रचलन अगाडि बढ्यो। त्योभन्दा अगाडि राजाहरूले या कुनै ठूलो पोस्टमा भएका व्यक्तिहरूले मात्र ढाका टोपी लगाउने गर्थे, किनकि पहिले बाहिरबाट आयात गरिने हुँदा र निकै उच्च स्तरको सामग्रीहरूको प्रयोग गरेर बनाइने भएको हुँदा टोपी निकै महँगो हुने गर्थ्यो र एक आम नागरिकले किन्न अलि गाह्रो नै थियो। तर जब राजा महेन्द्रले हरेक पुरुषले ढाका टोपी लगाउनु पर्ने नियम सुनाए, त्यति बेलासम्म आइपुग्दा भने ढाका टोपी एक सर्वसाधारणले पनि किन्न सक्ने भइसकेको थियो। अर्थात् ठिक्क या कम मूल्यमा पनि ढाका टोपीको बिक्री वितरण हुन थालिसकेको थियो। र यसको श्रेय कसलाई जान्छ त? यसको बारेमा पनि कुरा गरिहालौँ। हजुरले सिम्पली गुगलमा "Who introduced or brought Dhaka topi in Nepal for the first time" या नेपालमा ढाका टोपीको सुरुवात कसले गर्यो, कसले परिचित गरायो भनेर सर्च गर्नुभयो भने त्यहाँ स्वर्गीय गणेशमान महर्जनको नाम देख्नुहुनेछ। उनी विक्रम सम्वत 1950मा भारत गएर ढाकाको कपडा बुन्ने सिप सिकेर त्यसलाई आवश्यक उपकरण र धागोहरू सँगै लिएर विक्रम सम्वत 1957 अर्थात् 7 वर्षपछि नेपाल फर्किएका थिए। र नेपाल फर्किएर उनले आफ्नो गृह जिल्ला पाल्पामा आफ्नी श्रीमती पूर्णमाया महर्जन लगायत अन्य थुप्रै महिलाहरूलाई त्यो सिप सिकाएर ढाका कपडा बुन्न थालेका र त्यसबाट टोपी लगायत महिलाहरूको लागि ढाकाको चोली, पछ्यौरा, पर्स जस्ता सामग्रीहरू निर्माण गर्न थालेका थिए। र जब राजा महेन्द्र उनको कामसँग परिचित हुन्छन्, उनलाई गणेशमानले बनाएको त्यो ढाका टोपी अति नै मनपर्छ र त्यसलाई हरेक सर्वसाधारणले किन्न सक्ने गरी या लगाउन सक्ने गरी त्यसलाई सोही अनुरूपको मटेरियलहरूको प्रयोग गरेर बनाउने आज्ञा उनले गणेशमानलाई दिन्छन्। गणेशमान महर्जनले त्यति बेला भारतबाट ल्याएका कच्चा पदार्थहरू दुई तीनवटा भेराइटीका थिए। अलि उच्च स्तरको फ्याब्रिकहरू युज गरेर उनले राजा महाराजाहरूको लागि टोपी बनाउने गर्थे भने सर्वसाधारणको लागि उनीहरूले किन्न सक्ने गरेर सोही अनुरूपको अलि कम स्तरको मटेरियलहरू प्रयोग गरेर टोपी बनाउन थाले। त्यसपछि राजा महेन्द्रले त्यो घोषणा गरेसँगै हरेक नेपाली पुरुषहरूले ढाकाको टोपी लगाउन थाले। तर ढाका टोपीको इतिहास यतिमा मात्र सीमित छैन। यो त बस 1950तिरको आसपासको कुरा भयो। अब त्योभन्दा अगाडि जाउँ है त। ढाकाको कपडाको कुरा गरिरहँदा हामीले डम्बर कुमारीको नाम छुटायौँ भने चाहिँ पक्कै अन्याय हुनेछ। हामीले अहिले बजारमा छ्यापछ्याप्ती देख्ने यो पछ्यौरी, जसलाई डम्बर कुमारी खास्टो पनि भनिन्छ र अहिले यो फ्याब्रिक युज गरेर साना बच्चाहरूको भोटो, दौरा सुरुवाल लगायत महिलाहरूका थुप्रै कपडाहरू डिजाइन भइसकेका छन्। यसलाई डम्बर कुमारी खास्टो भनेर किन भनियो त?
को थिइन् डम्बर कुमारी? पहिले यसमा नै जाउँ। श्री 3 जङ्गबहादुर राणाकी छोरी थिइन् डम्बर कुमारी र उनकी एक दिदीको बिहे भारतको बनारसका महाराजा प्रभुनारायण सिंहसँग भएको थियो र उनकी दिदीले तीर्थ दर्शनको लागि बनारस आऊ भन्ने सन्देश डम्बर कुमारीलाई पठाउँछिन् र जब डम्बर कुमारी बनारस जान्छिन् उनलाई त्यो सहर, त्यो ठाउँ यति धेरै मनपर्छ कि त्यसपछि उनी नेपाल फर्कन नै चाहँदिनन्। र त्यति बेलाको समाज न हो, एक अविवाहित स्त्री भारत गएर यति लामो समयसम्म नफर्किएपछि यता नेपालमा भने उनको बारेमा विभिन्न खालका कुराहरू गरिन थाल्छन्। कतिले बनारसमा गएर कोही पुरुषको प्रेममा परेर उसँगै बस्न थालेकी छिन् रे भन्छन् र कतिले चाहिँ कुनै दरबारमा वेश्याको रूपमा बसेकी छिन् रे भन्छन् भने र कतिले केसम्म भन्न भ्याउँछन् भने डम्बर कुमारी भारतको बनारसमा एउटा वेश्यालय खोलेर बसेकी छिन् रे। र जब यी यस्ता कुराहरू जङ्गबहादुरको कानमा पर्छन् तब उनी निकै आक्रोशित हुन्छन् र आफ्ना सबैभन्दा प्रिय भाइ धीर शमशेरलाई अरू कोही दुई चारजना मान्छेहरूसँगै पठाएर डम्बर कुमारीलाई बनारसबाट नेपाल फर्काउने आदेश दिन्छन्। र दाजुको आज्ञा मानेर जब धीर शमशेर बनारस पुगेर डम्बर कुमारीलाई भेट्छन् तब उनलाई त्यहाँ एउटा नयाँ कुरा थाहा हुन्छ। बनारस धेरै पहिलेदेखि नै टेक्सटाइल अर्थात् कपडाहरू बुनिने, बनाइने र ब्लक प्रिन्टिङको लागि पनि प्रसिद्ध थियो। जसरी अहिलेसम्म पनि बनारसी साडी भनेर विश्वभरि नै चिनिन्छ, त्यसरी नै धेरै पहिलेदेखि नै बनारस रङ्गीन कपडा बनाउने र विभिन्न ब्लक प्रिन्टिङहरूको लागि फेमस थियो। र डम्बर कुमारी बनारसमा भएका ती कलाहरूबाट निकै प्रभावित भएर टेक्सटाइल इन्डस्ट्रीमा आफ्नो कदम चालेकी थिइन्। र जब यो कुरा उनका अङ्कल धीर शमशेरले थाहा पाउँछन् त्यसपछि उनले नेपालमा उनको बारेमा भएका ती सबै कुराहरूलाई मेटाउनको लागि नै भए पनि नेपाल फर्किने आग्रह गर्छन्। पहिले त धीर शमशेरले निकै कोसिस गर्दा पनि डम्बर कुमारी नेपाल फर्कनको लागि राजी हुँदिनन् अनि अन्तिममा चाहिँ एउटा मात्र शर्तमा म नेपाल फर्किन्छु भनेर सुनाउँछिन् र त्यो शर्त हुन्छ बनारसबाट उनले आफूले डिजाइन गरेर छाप्न लगाएको त्यो ब्लक प्रिन्ट कपडा र त्यो छाप्ने मेसिनलाई नेपाल भित्र्याउने। र त्यसरी विक्रम सम्वत 1877मा डम्बर कुमारीले बनारसबाट आफूले डिजाइन गरेर बनाउन लगाएर पहिलोचोटि नेपाल भित्र्याएको हुनाले त्यसलाई अझै पनि डम्बर कुमारी खास्टोकै नामले चिनिन्छ र कतिले त उनलाई नेपालको पहिलो फेसन डिजाइनर भनेर पनि भन्ने गरेका छन्। यो कुरा यहाँ जोड्नुको प्रमुख कारण भनेको अघि हामीले जुन पाल्पाका गणेशमान महर्जनको कुरा गरेका थियौँ, उनी एक ट्रेनिङको सिलसिलामा काठमाडौँ आएको बेलामा डम्बर कुमारीले ल्याएको त्यो रङ्गीन ढाकाको कपडा देखेर निकै प्रभावित हुन्छन् र त्यसै कारणले त्यो कपडा बनाउने सिप सिकेर त्यसलाई नेपालमा अझै व्याप्त र सर्वसाधारणको पहुँचमा पुर्याउने उद्देश्यले उनी भारत गएका थिए। उनी भारत जानुभन्दा धेरै अगाडिदेखि नै नेपालको पूर्व तेह्रथुममा र पाल्पामा चर्खाको प्रयोग गरेर हातले कपडाहरू बुन्ने प्रचलन अलरेडी थियो। कपास खेती गर्ने र त्यही कपासबाट कटनका सादा कपडाहरू पहिलेदेखि नै बुन्ने गरिन्थ्यो। पाल्पामा सल्लाका रुखहरू प्रशस्त मात्रामा हुने भएकोले सोही रुखको काठहरूलाई प्रयोग गरेर कपडा बुन्नको लागि चर्खा बनाउने गरिन्थ्यो र लगभग हरेक घरमा कपडा बुन्ने चर्खाहरू हुने गर्थे र कपडा बनाउने सिप र कला एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्दै आइरहेको थियो। पाल्पामा मगर जातिहरूको बसोबास ठूलो सङ्ख्यामा थियो र मगर भाषामा सल्लाको रुखलाई ताङसिङ भनिन्थ्यो र धेरै मात्रामा सल्लाको रुखहरू भएको कारणले पाल्पाको राजधानी ताङसिङबाट तानसेन रहन गएको थियो। यसरी सादा कपासबाट कपडा बनाएर लगाउने प्रचलन नेपालमा पहिलेदेखि नै थियो, तर कलरफुल धागोहरूको प्रयोग गरेर भने कपडा बनाइँदैनथ्यो या भनौँ अहिलेको ढाकामा हुने रातो, निलो, पहेँलो, हरियो जस्ता रङहरू मिसाएर कपडा बनाइँदैनथ्यो। हजुरलाई लागिरहेको होला कि यहाँसम्म पनि बङ्गलादेशको ढाका त जोडिएको छैन, तर अब भने पक्कै जोडिन्छ। गणेशमान 1950मा भारत गएका थिए र त्यति बेला अहिलेको बङ्गलादेश भनेर चिनिने अलग्गै राज्य भारतकै बङ्गालको रूपमा भारतभित्र नै थियो र सन् 1947मा भारत र पाकिस्तान छुट्टिएपछि बङ्गालीहरू पाकिस्तानमा थिए र पछि 1971मा पाकिस्तानबाट छुट्टिएर बङ्गलादेश बन्न पुग्यो। जब गणेशमान भारत गएका थिए त्यति बेला अहिलेको ढाका, जसलाई डाका भनिन्थ्यो, त्यो ब्रिटिस इन्डियामा पर्थ्यो। गणेशमानले भारत गएर जमदानी टेक्सटाइल टेक्निक सिकेका थिए।
जमदानी, जसलाई पहिले ढाकाई पनि भनिन्थ्यो, यो एउटा अति नै फाइन कटन जसलाई मस्लिन भनिन्छ, त्यसलाई दुईजना व्यक्ति मिलेर लुमको प्रयोग गरेर हातले नै कपडा बुन्ने एउटा प्रणाली हो, जसको सुरुवात बङ्गलादेशको ढाकाको सोनर गाउँबाट भएको थियो। गुगलमा ढाकाई जामदानी सारी भनेर खोज्नुभयो भने यस्ता सारीहरू देख्नुहुनेछ, जसको बुट्टा या प्याटर्नहरू अहिले हाम्रो ढाकाको कपडा या ढाका टोपीहरूमा हुने गर्छ। र ढाकाई जमदानी सारीहरूको निर्माण मुगल शासनकालमा सन् 1526 देखि 1707 को बीचमा नै भइसकेको थियो। र यही जमदानी सारीहरूमा नै हातले भरिने बुट्टाहरू महर्जनले सिकेको हुनाले नेपाली ढाकामा पनि त्यही प्रभाव देखिन्छ। र जमदानी प्रविधिद्वारा कपडा बनाउँदा प्रयोग हुने स्पेसल खालको कटनको कपडा जसलाई मस्लिन भनिन्छ, त्यो अति नै सफ्ट हुने गर्छ। र पहिले राणा शासनकालमा प्राय सबैले मस्लिन फ्याब्रिक नै बढी प्रयोग गर्थे भन्ने गरिन्छ, किनकि त्यो कपडा गर्मी र जाडो दुवैको लागि अति नै उपयुक्त हुन्थ्यो र एकदम हाई क्वालिटीको हुने र त्यो कपडा बनाउँदा धेरै नै दुःख हुने र समय पनि अति नै धेरै लाग्ने भएको कारणले गर्दा महँगो पनि निकै नै हुने गर्थ्यो। त्यसैले कुनै राज खानदान या राणा खानदान या मन्त्रीहरूले मात्र त्यो कपडा अफोर्ड गर्न सक्थे। र त्यो मस्लिन 14औं शताब्दीतिर बङ्गाली मुस्लिमहरूले बनाउने गर्थे र त्यही मस्लिन नै डम्बर कुमारी खास्टोको बाहिर कभर गर्ने कपडाको रूपमा राखिन्थ्यो। तर पछि सर्वसाधारणले पनि त्यो अफोर्ड गर्न सकुन्, किन्न सकुन् भनेर त्यो मस्लिनको ठाउँमा सामान्य कटनको कपडाहरू या मलमलको कपडाहरू राखेर त्यसलाई बनाउन थालियो। र हामीले अहिले बजारमा कमनली देख्ने डम्बर कुमारीको खास्टोमा पनि मस्लिन नभएर सामान्य कटनको कपडाहरू राखिएको हुन्छ। सुरुवातमा मस्लिन ढाकाको उत्पादन बङ्गालको मेघना नदीको किनार आसपासको क्षेत्रमा मात्र हुने गर्थ्यो। यसरी नेपालमा ढाकाको सुरुवात कहिलेदेखि भयो र बङ्गालको ढाकामा यसको उत्पत्ति र निर्माण कहिलेदेखि भएको थियो भन्ने हेरेर प्रष्ट रूपमा यो भन्न सकिन्छ कि यो ढाकाबाट नै आएको हो। तर एकछिन पर्ख्नुस् है, यो नै निष्कर्ष नहुन पनि त सक्छ। हो, ढाका भन्ने मस्लिन कपडामा जमदानी स्टाइलमा बनाइएको कपडा नेपालमा ल्याइयो। यो ढाकाको कपडाको इतिहास भयो। तर ढाकाको टोपी पनि बङ्गालबाट नै बनाएर ल्याइएको त पक्कै होइन। हजारौँ वर्षदेखि हाम्रो हिन्दू सभ्यतामा आफ्नो शिर ढाक्नुपर्छ भन्ने मान्यता थियो। स्पेसली मन्दिर जाँदा या पूजा गर्दा टाउको ढाक्ने भन्ने गरिन्छ र त्यसको कारण भनेको पूजा गर्दा हाम्रो ध्यान अरू कुराहरूबाट हटेर एकाग्र होस् र पूजामा या भगवानमा कन्सन्ट्रेसन होस् भनेर पनि हो। र शिर ढाक्दा मेन्टल पिस अनि कामनेस मिल्छ पनि भन्ने गरिन्छ। त्यसै कारणले गर्दा पहिलेदेखि नै केही न केही कपडाको प्रयोग गरेर शिर ढाक्ने प्रचलन हाम्रो थियो। र ढाका टोपी आउनुभन्दा धेरै पहिलेदेखि नै कालो टोपी लगाउने गरिन्थ्यो या थारू समुदायका मानिसहरूले सेतो टोपी लगाउने गर्थे। त्यति बेला नेपालमा आफ्नै हातले नै बुनेर लगाउने गरिन्थ्यो। स्वभाव, रुचि र कर्मका आधारमा आफ्नै शैलीको देखिने भए पनि नेपाली जातिले आदिम कालदेखि नै टोपी लगाउने गरेको देखिन्छ। अब भारत या बङ्गाल कसैको प्रभाव नहुँदै हामी शिरमा केही लगाउने परम्परामा बाँचेका थियौँ। राजाको शिरमा श्रीपेच, पुरुषको शिरमा टोपी र स्त्रीको शिरमा पछ्यौराले हाम्रो शिरलाई शोभायमान बनाइरहेका थियौँ। र टोपी लगाउने तरिका पनि हरेक व्यक्तिको काम र कर्तव्यको आधारमा फरक फरक हुने गर्छ।
यसरी गर्यो भने, यसरी टोपी लगायो भने जसले पनि भेट्ने बित्तिकै काजी साहब भनिहाल्छ, यसरी लगायो भने पण्डितजी भन्छ, यसो गर्यो भनेर लगायो भने वैश्य व्यापारीको साहुजी के छ भन्छ। दलित भनिएकोले टोपी कच्याक्क पारेर यस्तो पारेर लगाउनुपर्छ।
शिरमा दुई आँखाको बीचमा आज्ञा चक्र र माथि टुप्पीनिर सहस्रार चक्रको बास छ, जसमध्ये आज्ञा चक्रलाई पिनियल ग्ल्यान्डको रूपमा विज्ञानले पनि स्वीकार गरेको छ। हाम्रो आध्यात्मिक जागरणको अवस्थामा सहस्रार चक्र खुल्ने र खुल्दा पूर्ण ज्ञान फलीभूत हुने कुरा शास्त्रहरूमा नै उल्लेख गरिएको छ। यस्तो महत्त्वपूर्ण हाम्रो शिरलाई ढाक्नुपर्ने र ऊर्जा जोगाउनु पर्ने भन्ने कुरा हाम्रा मनीषी पुर्खाहरूले जानेर नै शिर ढाक्ने टोपी अनन्तकालदेखि बनाएको देखिन्छ। प्राध्यापक डाक्टर रामचन्द्र गौतमले स्वधर्म टिभीमा दिनुभएको अन्तर्वार्तामा भन्नुभएको छ कि कैलाश हिमाल र मानसरोवर नेपालकै भूभाग हो।
त्यहाँ त्यो चाहिँ हाम्रो नेपालको शीर्षस्थान हो कैलाश हिमाल। चीनको राष्ट्रपतिले यो राजा महेन्द्रको पालामा यो नेपालीहरू चाहिँ कैलाश क्षेत्र चाहिँ हाम्रो भन्छन्, अब उनीहरूले पहल गरे भने छोडिदिनु भनेर पनि भनेको थियो अरे। अब नेपालका नेताहरू त्यस्तै हुन्, कसैले वास्तै गरेन है।
सायद यो सत्यलाई जानेका हाम्रा पुर्खाले शिव शक्तिको वास भएको कैलाश हिमालको प्रतीकको रूपमा टोपीमा दुई चुच्चा बनाउँथे र बीचमा मानसरोवर तालको प्रतीकको रूपमा खाल्टो पनि पार्दथे। ढाकाबाट ढाकाको कपडा ल्याइयो र ब्लक प्रिन्टिङको स्किल नेपाल भित्र्याइयो भनिरहँदा हामीले यो पनि भुल्नु भएन कि हजारौँ वर्ष अगाडिदेखि हाम्रो नेपालमा हिमालमा बस्ने भोटे र शेर्पा जातिहरू या अरू कुनै आदिवासी समुदायका मानिसहरूले के कपडा नै लगाउँदैनथे त? ग्लोबल वार्मिङ यति पिकमा पुगेको बेलामा त जाडो याममा यति धेरै चिसो हुने गर्छ भने त्यो समयको जाडोमा कति चिसो हुने गर्थ्यो होला, अनि कसरी बाँचेका थिए त हाम्रा नेपालीहरू? अफकोर्स उनीहरूसँग कपडा बनाउने धेरै उपाय र विकल्पहरू थिए, जस्तो कि भेडाको ऊन, चौरीको ऊन र विभिन्न जनावरका छालाहरूको प्रयोग गरेर उनीहरूले आफूले लगाउने कपडा आफ्नै हातले नै निर्माण गर्ने गर्थे। र अहिले ढाकाको ब्लक प्रिन्टिङको कुरा गरिरहँदा हाम्रा पुर्खाहरूले हजारौँ वर्ष अगाडिदेखि हाम्रा मन्दिरका काठमा कुदेको कला हेरौँ त कति सिपालु र कलात्मक थियो हाम्रो नेपाल। त्यसैले केही कुरा बाहिरबाट ल्याइयो भन्दैमा हाम्रो नेपाल सक्षम छैन भने भन्न मिल्दैन। टोपी लगाउने प्रचलन हाम्रो देशमा धेरै अगाडिदेखि नै थियो, तर ढाकाको टोपी बनाउन प्रयोग गरिने ढाका चाहिँ बङ्गलादेशको ढाकाबाट ल्याइएको हुनाले त्यो नाम रहन गयो। र पछि नेपालमै आफ्नो कला र देशको मौलिकता झल्किने गरी विभिन्न बुट्टाहरू थप गरियो, जस्तो कि लालीगुराँस, हिमाल, पहाड, डाँफे। केही वर्ष अगाडि मात्र सोधिएको प्रश्नमा स्वर्गीय गणेशमान महर्जनकी श्रीमती पूर्णमाया महर्जनले अहिलेसम्म पनि ढाकाको कपडा बुन्ने रङ्गी बिरङ्गी धागोहरू चाहिँ भारतबाट नै आउँछ भन्नुभएको थियो।
अनि कहाँबाट यसको कच्चा सामग्रीहरू ल्याएर बुन्नुहुन्थ्यो त्यति बेला?
यो कच्चा सामान जम्मै इन्डियाको बा। पहिला हामीले कलकत्ताबाट, बनारसबाट ल्याउँथ्यौँ धागो। अहिले आजभोलि त्यहाँ त गोरखपुरबाट ल्याए, गोरखपुरबाट तपाईँको आजभोलि बुटवलमा आउँछ।
भने त्यति बेला 1950को दशकतिर त पक्कै पनि सबै कच्चा पदार्थहरू बाहिरबाट नै ल्याउनु पर्थ्यो। हामीले यो विषयमा रिसर्च गर्ने क्रममा पत्ता लगाएको अर्को रोचक कुरा चाहिँ यस्तो छ। नेवारी भाषामा का भनेको धागो हो र ढाकालाई बिगारेर ढाका भनिएको हो भनेर पनि कतिजनाले भन्नुभयो।
हाम्रो नेपाल भाषाबाट, नेवाः भाषाबाट चाहिँ का भनेको चाहिँ धागो भयो।
र कतिले भने नेवारी भाषामा थाक भनेको बुन्नु हो र का भनेको धागो हो, त्यसैले थाका थाका भन्दा भन्दा ढाका भएको हो भनेर पनि भन्नुभयो।
खासै नेवारी हिसाबले चाहिँ थाका, था भनेको बुन्ने, का भनेको धागो, धागोले बुन्ने कपडा भएकोले थाका भने हुँदा हुँदै अपभ्रंश भएर ढाका भएर गएको मात्र भनेको पनि सुन्छु।
र कतिले चाहिँ ढाकाबाट ल्याइएको धागो अर्थात् ढाका का हुँदै ढाका रहन गएको भन्ने पनि सुनाउनु भयो। हामीले यो भिडियो निर्माण गर्ने क्रममा काठमाडौँमा ढाकाको लागि वर्षौंदेखि अति नै प्रसिद्ध ठाउँ केलटोलमा गएर त्यहाँका स्थानीय नेवारी ढाका व्यापारीहरूसँग केही प्रश्नहरू राखेका थियौँ।
धागोलाई बुट्टा काटेर बनाएको कपडालाई ढाका भनिन्छ है। धागोलाई तपाईँको छापेर होइन कि त्यो धागोलाई नै माथि भित्र तल दायाँ बायाँ गरेर जुन बुट्टा काटेर बनाइन्छ त्यसलाई ढाका भनिन्छ होइन। का भनेको चाहिँ धागो हो हाम्रो नेपाल भाषाबाट। त्यसैले अब जहाँसम्म लाग्छ त्यही शब्दबाट भएको होला। तर आफ्नो भन्नलाई चाहिँ 90%, 95% हाम्रै हुनु पऱ्यो नि त। अब चाहिँ 95% चाहिँ बाहिरको भइसक्यो, अब 10%मा हामी आफ्नो भनेर उफ्रेर बसिराखेको जस्तो।
केही नयाँ कुरा सिक्नु या नयाँ सिप सिक्नु भनेको सधैँ राम्रो नै हो। स्वर्गीय गणेशमान महर्जनले ढाकाको सिप र प्रविधि नेपाल भित्र्याए र पछि त्यसलाई टोपी लगायत अन्य सामग्रीहरूमा प्रयोग गरियो। सुरुवातमा ढाकाबाट ल्याइएको हुनाले मात्र यो हाम्रो अथेन्टिक नेपाली उत्पादन होइन भन्नुभन्दा पनि त्यसलाई नेपालमा भित्र्याइसके पछाडि जुन हामीले हाम्रो नेपाली टच दियौँ, नेपाली कला संस्कृति झल्किने गरेर डिजाइन गर्यौँ, पूर्वमा पूर्वेली ढाका र पाल्पामा पाल्पाली ढाकालाई स्थापना गर्यौँ र अहिले त्यही चिज नेपाली ढाकाको कपडा र नेपाली राष्ट्रिय टोपी भनेर विश्वभरि निर्यात भइरहेको छ। यो भने हामी नेपालीको लागि पक्कै पनि गौरवको विषय हो। हामीले गर्नु चाहिँ के पर्ने थियो भन्दा नेपाल ल्याएर आफ्नो मौलिक शैलीमा ढालिसके पछाडि त्यसको नाम पनि केही नेपाली मौलिक नाम नै राख्न सकेको भए अहिलेको पुस्तामा यो कन्फ्युजन्सहरू हुँदैन थियो होला सायद।
चाहे भारत, मलेसिया या युरोपबाट नै आएको चामल भए पनि जब नेपाली हातहरूले नेपाली सिप, कौशल र स्वाद मिसाएर त्यो चामल भिजाएर पिसेर सेलरोटी बनाएपछि अब त्यो सेलरोटी हाम्रै हो। अब त्यो नेपाली हो र नेपालको प्रतिनिधि हो। आजसम्म पनि भारतबाट ढाका बुन्ने धागो आयात भइरहेको छ, तर जब त्यो धागोमा नेपालीको सिपालु हातले ताना बाना मिलाएर नेपाली सिप र कौशल पोखेर ढाका टोपीको रङ र बान्की ल्याउँछन्, तब बन्छ नेपालको शान हाम्रो ढाका टोपी। अब जसले जे भने पनि त्यो टोपी हाम्रै हो। त्यसैले पवित्र कैलाश हिमाल र शिवशक्तिको प्रतीक हो हाम्रो टोपी। संसारको जुन कुनै देशको बाटोमा जति नै ठुलो भिडबीच मेरो देशको आफ्नो मान्छे हो भनेर चिनाउने आफ्नोपन हो हाम्रो ढाका टोपी। दिदीबहिनीको शुभेच्छा, देशको शान र शक्ति, आस्थाको धरोहर, पुर्खाको आशिष, हाम्रो ढाका टोपी अब हाम्रै हो। धन्यवाद।